नमस्ते, welcome to my YouTube channel Gimina Magar. तपाईहरुलाई मेरो ब्लगमा स्वागत छ। अनि आजको स्पेशल कुरा चाहिँ के भने चाहिँ सामानहरू आफूले जतन गरेर राख्नुपर्छ हैन। आफूले जतन गरेर राख्न नसके अरूलाई दोष लाउन पाइँदैन। त्यही भएर आफ्नो सामानको जतन आफै गर्नुपर्छ भन्ने विषयमा छ है। अनि यो चाहिँ एउटा प्र्याङ्क हो। अनि उसले चाहिँ चाबी जता पायो त्यतै राख्छ क्या कान्छीले चाहिँ। अनि मैले चाहिँ उसको दराजको चाबी के भेटाएको थिएँ कि, के भन्छ अरे, उयो के भन्छ टोयलेटमा जाँदाखेरि भेटाएको थिएँ कि। अनि उसलाई थाहा पनि छैन कि आफ्नो दराजको चाबी कहाँ हरायो भनेर है। अनि त्यस पछाडि मैले चाहिँ दराजको चाबी खोलेर अनि उसको चाहिँ मैले गिफ्ट दिएको सिक्री थियो नि त, अनि त्यो सिक्री अनि अलिअलि पैसा रहेछ होइन, सबै उसको दराजबाट चाहिँ के भन्छ अरे गायब भइसकेको छ कि अहिले चाहिँ। अनि उसलाई चाहिँ थाहा छैन है। अनि अब उसले चाहिँ अब त्यो अलिअलि पैसा जम्मा गरेर अनि कान्छाको नाम, मेरो कान्छा भाइको नाम चाहिँ राघव हो नि त, अनि आरको लकेट लगाउँछु भन्दै थियो क्या। अनि अब अहिले मानसलाई लिन गएको छ। अनि आउने बित्तिकै म चाहिँ जाम कान्छी आज के अरे आर नाम लेखेको लकेट बनाउन भन्छु है। अनि त्यस पछाडि अब उसले लकेटहरू अब दराज खोल्छ नि त, अनि खोलिसकेपछि उसको अब सामानहरू हुँदैन। त्यसपछिको उसको रियाक्सन चाहिँ अब हामीले हेर्नुपर्छ। ओइ सातो गयो पछाडिबाट। अनि अहिले चाहिँ म अर्को बहिनीले चाहिँ त्यहाँ सामानहरू मिलाउँदैछ कि, अनि म चाहिँ कुकुरहरू लिएर यसो माथि डुलाएर आउँछु ल। अनि त्यसपछि अब कान्छीको चाहिँ रियाक्सन हेर्नुपर्छ, बिचरा मेरो कान्छी। तर उसलाई चाहिँ अब चाहिँ चाबी चाहिँ जतन गरेर राख्नुपर्छ भन्ने लेसन चाहिँ उसले यो भ्लगबाट पाउँछ। हेर्नु है, अब म गएँ भन्नुपर्छ है, जस्तै डरेर आउँछ। बाबु म गएँ, बाई बाई बाई। आयो आयो ल हिँड, जाम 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 जाम, जान्न हिँड, तिमीसँगै जान्छु। आमो है नि, ल हिँड हिँड, आएको नातिनी फेरि, ल हिँड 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 हिँड। वा बाउ सबै सामान निकालेर चाबी चाहिँ जहाँ थियो त्यहीँ राखिदिएको छु है, जहाँ खसेको थियो त्यहीँ राखिदिएको छु। सायद उसले चाहिँ अहिले चाहिँ चाबी भेटाइसक्यो होला, सायद अब सामान खोज्दैछ होला। म ठ्याक्कै यिनीहरूलाई घुमाए जस्तो गरेर फर्किन्छु, उनीहरूको रियाक्सन, सामान हराउँदाको रियाक्सन हेर्नुपर्छ। अब हाम्रो गुम्बा कस्तो राम्रो छ, यहाँको गुम्बा चाहिँ है। हेर्नु न, यहाँ चाहिँ शनिबार मात्रै खुल्छ कि। अनि यहाँनिर होटल पनि छ है यहाँनिर टुरिस्टहरूको लागि। अनि यहाँ चाहिँ शनिबार शनिबार तपाईँहरूलाई घुम्न मन लाग्यो भने चाहिँ यो गुम्बामा घुम्न सक्नुहुनेछ। घामलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनालो नाचेको, तिमीलाई देखेर पिरती गाँसेको। लौ जा, कोमामा नपुग्नु है। लु मैले चाहिँ तपाईँहरूलाई हिमाल देखाएँ। घरमा के हाल खबर छ केही थाहा छैन, सायद खोज्दै होला। हामी चाहिँ घुमेर आइसक्यौँ, बाबु नानी हामी सबैजना। उसको सामान हराइसकेको छ भन्ने कुरा अझै थाहा पाएको छैन। तिमीले किन कता जाम भनेको हिजो?
बजारतिर।
के गर्न?
यहाँको
वा मचिसकेछ अझै है, जिब्रो निकाल्छ अझै। आया साथीहरू, उसले चाहिँ उयो के अरे पैसा जम्मा गरेको छ कि थोरै थोरै गरेर, के अरे एकल महिला भत्ता, एकल महिला भत्ता। अनि के लाउने के लाउँछौ भनेर मैले हिजो सोधेको कि, अनि कस्तो माया लाग्ने कुरा गरेको क्या उसले, के लाउँछौ भनेको अरे सानो?
तपाईँले बनाइदिनु भएको सिक्री छ अनि त्यो लकेट हाल्ने भनेको के
गिफ्ट, के अनि लकेट हाल्छु रे। अनि कस्तो खालको लकेट हाल्छौ भनेको त बिचरा आर भएको अरे।
अनि आर भएको।
अनि किन आर भएको लकेट राख्छौ भनेको त म होइन कति माया लाग्दो एन्सर दिएको के। अनि कान्छाको नाम राघव हो नि त, अनि आर लेखेको लकेट लाउने रे। मैले त एस तिम्रै नाम शान्ति, एसको नाम एसको लकेट लगाऊ लामो राम्रो देख्छ भनेको, आर लाउँछु भन्छ हो।
मान्नु आयो।
टुन्टुरु देखाउँदै कता हो
के बोल्छौ र बाबु? के भन्यो आएको फुपूले?
सुर्रा लगाइकन आउँछ।
के भन्यो तिमीलाई?
लगाइदिने अनि लगाइदियो फुपू यता आएर भने नि हुन्थ्यो त।
भाग्यो जाने भन्छन्। सानो तिमीले खाना बनाउँछौ र? हामी अलिक ढिलो हुन्छ होला।
ल ल बनाउँछु।
हरिचोकमा यसो सोधौँ, अनि त्यसपछि उतै हामीले किन्ने ठाउँमा जाउँला। कस्तोको आर झुन्डाउनु मन लागेको छ नि त्यस्तो। एस झुन्डाउ भन्दा मान्दैन। ए यो चप्पल
पर भर्याङमा राख भन्छु नि, उतै लगेर राखिदिन्छु, फेरि
कस्तो मन पराउँछ
कति,
यहाँ लिएर यो टेबलमा राख्छ कि फेरि बाहिर लगेर राखिदिन्छु, फेरि त्यहाँ खाटमा लगेर राख्छ, फेरि बाहिर राखिदिन्छु, फेरि उता लगेर राख्छ।
कस्तो माया गर्छ क्या यसले चप्पललाई, यस्तो चप्पललाई।
यो चप्पल मैले बिचरालाई कति लाउनु मन लागेको रहेछ, अनि मैले किनेर राखिदिएँ नि त।
अस्तिको चुट्टेको ल्याइदिएको थिएँ क्या मैले, स्कुल जाने त्यही स्कुल जाने, घरमा बस्नेलाई त्यही लाउने रे क्या, त्यही मन पर्ने रे क्या।
खुब मन पराउने रहेछ क्या यस्तो यसलाई।
अनि यो के भन्छ अरे, यो चप्पल के राखिदिन्छु नि, फेरि उता बाहिर राखिदिन्छु नि, टिपेर ल्याएर यही टेबलमा राख्छ, फेरि बाहिर फालिदिन्छु नि, फेरि टिपेर यहीँ ल्याउँछ। मान्नु तिमीलाई किन यस्तो विधि माया लाग्छ र यो चप्पलको? कति माया गरेको कुलकुले खान्छौ?
कस्तो माया
कुकुले किनिदिन्छु भन्थे फुपूले। कुकुले किन्न जाऊ है फुपूसँग। हस्, पैसा छ?
पैसा छ छैन।
छ के पैसा छ? मान्नुलाई म पैसा दिन्छु, तिमीले भोलि पर्सि मलाई ठुलो भएर कमाएर ल्याऊ है।
हुन्छ
हस्, अहिले फुपूले दिन्छु, पछि ती फुपूलाई देऊ ल बुढी भएपछि।
अहिले हजुर
हुन्छ हुन्छ, लाउने भएपछि मलाई धेरै पैसा देऊ ल। कान्छी अब रेडी हुन्छ। अनि त्यो सिक्री पनि निकाल, कत्रो कत्रो साइजको लाउने है, थाहा हुँदैन नि त।
हुन्छ हुन्छ।
मेरो
अब
मेरो सिक्री
दिदीले गिफ्ट गरेको चुप्पा खान्छु अझै।
वा
माया लाग्छ नि,
आरै लाउनु पर्ने रे हो, लगाएकै छैन हौ तिमीले त यो, किन यत्तिकै राखिरहेको?
आएर लाग्ने। एकचोटि खसेर यहाँ साटो पुट्लो खाइदिएर अनि
कहाँ खसाल्यौ?
यहाँबाट पेटबाट खसेर यता धन खसेपछि थाहा पाएको म त।
मै प्र्याङ्क भयो कि सिक्री लुकाइदियो भनेको त सिक्री त त्यहीँ रहेछ। ए भगवान्, अब के भन्ने होला? ए भगवान्, मै पो प्र्याङ्क भएँ। अब तिलरी भन्छ है, तिलरी होला सायद त्यो मैले लुकाइदिएको कुरामा। गनाइरह के
पैसा
पट्याङ पट्याङ लाग्यो। तिमीसँग त के को पैसा हुने र?
थियो क्या
अनि तिमीसँग पैसा छैन भनेको होइन, ब्याङ्कमा राखेको भने होइन?
लिएको कि दिदी।
कहिले ल्यायो? गफ हान्छ है,
अघि भाडाको कसम हो कि दिदी,
गफ। मलाई भनेन त हिजो त।
चाबी किचनमा खसेको थियो कि दिदी।
कहाँ बसालेको थियो त्यस्तो चाबी? अनि कहाँ कसले त्यो त्यत्रो पैसा भएको चाबी नि जताततै फाल्छन्?
उता किचनमा फ्यालिएको थियो क्या, न कसो हो नि बाबुले लिन जान ढिला भयो, अनि त्यही भएर मैले यहाँ राखेर गएको नि।
त्यो सिक्री पनि त गायब हुनुपर्ने है।
फेरि त्यो अर्कातिर कहाँ गयो?
यो भौलाए जस्तो छ है सानो।
खुसको जस्तो आधी दिमाग पक्का सेयर भयो म अहिले चाहिँ।
के भन्छ के भन्छ, घरि सिक्री छैन भन्छ, घरि पैसा छैन भन्छ, घरि के छैन भन्छ, आफै कहाँ गयो भन्छ, के भन्यो?
अब झाँक्री उठ्केर झाँक्री नाच्छ।
तिरली छैन मेरो क्या।
को ब्याग पनि तिम्रो
मेरो कपी रहेछ, हेर्नु है मेरो
उसैसँग छ के अचम्मको कुरा।
अनि कसरी त्यो गायब भयो?
त्यो कसरी गायब भयो त नि के?
अस्ति नै नि यो कोठामा हुँदाखेरि यस्तै भएको थियो नि, शान्ति ठुलो शान्तिको पैसा हराएको थियो, अनि लास्टमा सानो पर्समा घुसारी राखेको रहेछ कि।
यी जस्तो मान्छे छन् के आफूले एउटा नि राख्दैनन् दिसुकी
हो यस्तै गर्छ के अहिले, अहिले कहाँ गर्छ अनि। ओए शान्ति भन त, नढाँटिकन प्र्याङ्क गरेको है। है ऊ हाँस्यो हाँस्यो।
कसम। मैले यस्तो कुरा सोध तपाईँले बरु तपाईँले गर्नुहुन्छ, मैले कहिले गर्छु होला यस्तो प्र्याङ्क?
मैले धेरै गर्छु नि त, अनि तिमीहरूले मलाई मैले गरेको भएर के थाहा आज गरेँ कि मलाई समातेर
त्यस्तो मेरो दिमागमा केही आएको यिनले गरेको म केही नि जान्दिनँ, तर म यो कुरामा चाहिँ केहीमा सहमति छैन।
म प्र्याङ्क गरेको हो।
मैले साँच्ची प्र्याङ्क गरेको यत्रो गाली खाँदा, यत्रो गाली खाँदा कुदाइ खाँदा मैले
ऊ हाँसे ह के, हाँसे ह के,
कस्तो प्र्याङ्क
निकालिसक्छु।
ऊ हाँसे ह के।
ओके, यसले त्यस्तै नाटक गरेको थियो नि त।
म कस्तो बोल्दैछु म।
ऊ हाँस्यो, हाँस्यो, हाँस्यो।
के को लुटी पुटी खेल्यो बच्चा चाहिँ?
ऊ हाँस्यो,
भन्छु त्यस्तै त्यो हराएको हराएको भनिरहेको त अनि नभएपछि त के भन्ने हो र अनि
हाँस्यो। यिनीहरू दुइटा मिलेर मलाई हराएको मान्छे हाँस्छ, हराएको मान्छे हाँस्छ।
कसम गरे होइन कि
निकाल, तिम्रो काम हो यो कुरा के हो भनेर।
के कसम।
अनि अहिले ऊ पैसा पनि छैन भन्छ, अनि त्यस पछाडि के अरे ऊ पनि छैन भन्छ। घरभित्रको सामान कसले लान्छ? तिमीसँग 24 घन्टा छ चाबी, कसले लान्छ? नरोइकन भन।
यस्तो हो क्या, तिमीलाई त्यस्तो नराम्रो पनि खोजे होइन। हेर तिमीलाई फेरिले फकाउँदैछ।
र कान्छी चिन्तामा बसिरहेछ, ला हरायो भनेर।
यत्तिकै किन त्यो पुलिस रिपोर्ट गर्न टाढा जाने पो भन्नु।
अन्त नि आज गए पो भेटाउँछ त 50,000 रुपियाँ रे, अनि तिलरी रे, ऊबाटै छैन रे।
कहाँ
यिनीहरू गडबडी चाहिँ लाग्छ हौ कति बेला बेला बेला।
अनि पुलिस रिपोर्ट गर्न जाऊ भनेको के? कहाँ हरायो त त्यत्रो 50,000 रुपियाँ रे, अनि त्यो सिक्रीको डिब्बै छैन रे, ए के अरे तिलरीको।
अनि कहिले हराएको के हो?
अचम्म। अनि तपाईँलाई पनि शङ्का हानिराखेको थियो
अब यहाँ हामीले कसरी हामीले के यो खोज्ने कुरो हुन्न नि त,
बाउलाई, आज भोलि पैसा चाहिन्छ, कतै बाउले पो लिए कि चापी त यहाँ खसिरहेको रहेछ भन्दै थियो अघि।
यस्तो खालको मान्छे
अर्को शान्तिले, त्यो सानो शान्तिले नि के अरे बाबाकै काम होला भन्छ त्यो अर्कोले, फुच्चीले। म त अनि त्यो भएर बाउलाई बोलाएर सोध्छु भनेको के।
भयो। त्यस्तो म त्यस्तो होइन भएन, म त चाबी कसो के छ, म त त्यस्तो कुराहरू म त उ गर्दिनँ
सानो शान्तिले आज भोलि बाबालाई अलिक धेरै पैसा चाहिन्छ, के अरे चापी यहाँ थियो नगरे कि दिदी सोध्नु न भन्छ
त्यस्तो कुराहरू त्यस्तो बेकार।
अङ्कलको छोरीले।
त्यो पनि त्यस्तो हामी आफ्नो घरको मान्छेले कसले गर्छ र?
अँ तपाईँले त होइन बाबा, के त यसो हो कि के त चाबी भेट्टाएको बेलामा त्यत्रो पैसै छैन भन्छ, अनि यहीँ घरमा अनि कसले लान्छ त अनि? अचम्म लाग्छ कि लाग्दैन भन्ने बेलामा अस्ति नैको त्यो उता बस पार्कतिरको माता। के गर्नुपर्छ माता? हस्, अनुहारमा भएको खै यता हेर, यता हेर न। छ माता। हजुर, के गर्ने माता त्यो पैसा? खुसी नहो, तिमीलाई दिएको थोरै हो, आफूलाई दियो भनेर खुसी हुने भए।
यो माता के भन्छ
हजुर, त्यो राखाले त्यो हजुर, सबलाई ढोकर्ने रे, सबलाई घुमाउने रे, घुमाउ सानो, सबलाई घुमाउने रे। पैसा हराएको भएर यस्तो गर्नु, पहिला मलाई घुमाऊ अनि उसलाई, ऊ त थिएन है, ऊ त थिएन, मलाई घुमाऊ माथिबाट।
यसरी छ्या है, यस्तो त के गर्यो होला है?
पैसा अनि उयो हुन्छ अरे कि पैसा हराएकोहरूलाई ल होइन, अब अर्को अरू जो जो दिउँसो यहाँ घरमा बस्छ नि त्यसलाई घुमाउने रे।
के खानु लाग्नु हो?
नबोली नबोली घुमाउ रे के। उसलाई पनि ऊ त थिएन थिएन, नगर नगर के।
गरिदिए
अब उसलाई फुक्न भन, फुक्ने रे।
लु फुक अरे, यहाँ फुक, छिटो फुक न, पैसा फेरि त आउनु भयो नत्र भने फुक छिटो फुक फुक के।
हजुर खोल्छु।
आज गाड्ने भोलि गएर खोडाले ल्याउने जान सक्छ फेरि।
दिदी म त भेट्टाउनु भाग्ने त।
यति हजार रुपियाँ लगाएर कहाँ?
होइन, भाउजूको पैसा भेट्टायो भने चाहिँ जाऊ कि खोदा ल, केही फरक पर्दैन। ऊ भेट्टाएन भने चाहिँ नजाने रे कि नभेट्टाइन्जेलसम्म।
ल ल।
ल।
होइन सानो, उसले हो रे गानी, उसले नै हो रे के।
अँ तिमीले हो। अँ
ल होइन,
पैसा पैसा तसँग पैसा मसँग ए के को के त्यहाँ पनि पैसा अनि भेटाउनु छ अहिले के के पनि भन्दा दे
भोलि पैसा नभेटिन्जेलसम्म चाहिँ ननिकाल्न आऊ है तिमी नि सानो, तिमीले कोदाल्न आउँछु भन्दै थियो, भेटाइसी आऊ के।
आउनु पैसा नभेटाउनेसँग त म खन्दिम
अलि होइन उहिले हो कहाँ तिमीले छोएर हुन्छ।
यस्तो छिटो खन चिन माताले
छिटो यो तिनवटा चुलो अनि टिका
ममाको भए तिनवटा खाउला खनि सक्दै छिटो खन।
कि अलि मान्छेले थाहा पाउँछ कि राति राति के गरे।
अहिले 1000 रुपियाँ नि हरान्छ नि खाउला भयो।
मान्छेको कति हरान तिम्रो 1000 रुपियाँ।
यो 1000 रुपियाँ कमाउनु पनि कति लाग्छ, कस्तो दुःख हुन्छ मान्छेलाई।
भाई साहब ये किस लाइन में आ गए आप?
चाहिँ अलि थोरै दुईटा तिनवटा गेडा रे पहिला पहिला उ त्यो पार्टी राख,
लौ हाल तिनवटा गेडा पार्टी लौरा
पाती राख ल छिटो।
पार्टी धन्न अलमस्त लगेछु।
अँ पाती राख, सबै राख पार्टी चाहिँ।
तिनवटा गेडा हो
अँ पैसा गाड, पैसा तिनवटा तिनवटा है, धेरै होइन।
दुईवटा तिनवटा भयो हो
अँ ल भयो, पैसा पैसा राख, पैसा राख।
पैसा पनि त्यहाँ
अनि उ त्यो पात ल्याऊ, उ त्यो पात उहाँ उता ओ पछाडिपट्टि पात छ नि, ठुलो भोक्ते पात के
उता पात
त्यो होइन, हो हो त्यो राख राख।
लौ आफै राख।
अँ कहाँ तिमीले राखेको फेरि उल्टो पर्ला पो, पैसा नभेटाउला।
लौ मुर्दा त
भर्खर भक्कुलाई मुर्दार भन्छौ, मारौँला। ल अब पैसा भेटियोस् भन्दै गर, भन न छिटो ठुलो स्वरले।
पैसा भेटेर हुन्थ्यो के अरे, पैसा
अँ
भेटिन्छ के, भेटिनको लागि त यसो नभेटिस मार्दा न
भेट्न के
पैसा भेटियो ए, हामीलाई नि आश लागिरहेछ। अब यो तिनवटा चुलोको टिका लगाउ रे, त्यही भएर त
खोइ यता हेर टिका लाउँदा कस्तो देखियो।
भएन कि। अलि बाक्लो लगाऊ कि सानो, अलि बाक्लो भएको छैन हौ, अलि बाक्लो लगाऊ छिटो।
भयो कि अहिले अँ पातलो भएछ लगाऊ लगाऊ
अनि नमस्ते गर।
ल ओ भयो
अँ नमस्ते गर, नमस्ते। ल तिनवटा चुलोलाई मेरो पैसा छिटै भेटियोस् भन छिटो
नमस्ते गर। झन् ठ्याक्कै चुला नि उस भएको है
छिटो के। अँ मेरो पैसा छिटै, अँ
यो तिनवटा चुलोलाई मेरो पैसा छिटो भेटोस्।
छिटै भेटाइदेऊ।
अँ नमस्ते गर।
हेलो।
पैसा भेटाउने कुरा ठुलो कुरा हो हेर।
ल कस्तो पिर गरेर बसिरहेको छ कान्छी बिचरा। अब चाहिँ धेरै धेरै स्याड नबनाऊँ ल, अब चाहिँ म खुलाउँछु राज। त्यो तिम्रो लामो कपाल छ नि, यो कपाल फन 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 त घोडाको पुच्छर जस्तै हल्लाउने। ल छिटो ल, तिमीले होइन कि देविका, उसले तलबाट छिटो न हौ, लामो कपाल भएर नि हुन सक्छ रे के।
अँ गरेर रिस गरेर नि
ल अँ ल तलपट्टिकोले घोडाले जसरी यसरी फन हो। ल
अब हाम्रो भए पो अहङ्काउने, तिम्रै छ तिम्रै हङ्काउने।
ल त्यो कम्मर भयो एकचोटि 10 चोटिसम्म छिटो न, 2 भयो 10 हम्काउ।
10 3 4 5 6 7 8 9 10 भयो भयो।
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
त्यो पुच्छरभन्दा तलसम्म लामो कपाल भयो भने पैसा धेरै हराउँछ रे। अब त्यो कपालले चाक पुस्ने रे,
काटेर
काटेर होइन पुसे जस्तो गर्ने रे क्या तलको पुच्छरले। भन्नाले धेरै तल पुस्ने होइन कि, छिटो न ओ तल, तलकोले
यसो एक
पुछ। 1 2 3 4 अलि 20 5 ल भयो।
2 3 5
अब लास्ट एउटा मात्रै मन्त्र है, लास्ट। अब धेरै दुःख दिनुहुन्न। अब यति एउटा, अब त्यत्रो त गऱ्यौ है, अब किन अब एउटा लास्ट त्यो जिब्रोले ल अलि लामो तान है, अलि लामो तान है, अलि लामो, अलि यता यतासम्म आँखा पल्टाउँदै ल 5 चोटि।
अँ अब एउटा के हो एउटा फेरि
पैसा लिने कि नलिने? आउँछ कि आउँदैन पैसा? यति गर्न छिटो।
आउँछ अरे के त्यस्तो गरेपछि नगरेपछि माटाको
उसले भयो अघि नै गरिसक्थ्यो। ल छिटो। भएन, कति छोटो जिब्रा, अलि लामो निकाल न। यसो गर्न पऱ्यो रे क्या। अलि भएन। उठ रे, उठ उठ।
धेरै कहाँ उठ्ने हो?
ल हजुर चढ्ने? हजुर ल ल चढ्ने रे, ल चढ्ने, ल ल ल चढ चढ त सानो।
केमा चढ्नु?
उही यहाँ चढ रे, उहाँ। हो त्यो ताप्के हटाइदेऊ सानो।
कहाँ?
हो त्यो ताप्के हटाइदेऊ। ल चढ चढ।
चढ चढ
ल अब अलि यता आऊ, अलि यता आऊ।
कहाँ?
अब ऊ त्यो मोमोको भाँडा निकाल त, मोमोको भाँडा। केही छ?
छैन।
केही देखेन?
छैन।
छैन रे। ल माता एकछिन है, एकछिन गरिहाल्छ त ठ्याक्क। हजुर माता, मोमोको भाँडामा त छैन रे त।
माटा
हजुर
के हो?
मोमोको भाँडामा छैन रे, झन् त्यही झुन्डिरहेछ। हजुर ल ल अर्को रे ल। के
लड्दै नलड।
ए माता भेटायो रे।
ए भगवान्, मेरो पैसा,
मेरो पैसा,
मेरो पैसा,
मेरो पैसा,
मेरो पैसा।
ल जता पाए राख्ने तिम्रो पैसा।
डर पैसा।
लैजाऊ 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 लैजाऊ, एक कुन्टा लैजाऊ झिकेर। ल जसले पायो त्यसले लैजाऊ ल।
सातो पुत्लो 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 सबै गरी
फाल्छ कि फाल्दैन चापी जता पायो त्यतै।
खोटामा गयो पैसा।
जो पहिला हेर्नु त यहाँ, ल यहाँ हेर्नु नि, यहाँ हेर्नु, यहाँ पैसा हेर्नु नि, त्यो गाडीको पैसा टिप्न गएको रे। ल हेर्नु त्यहाँ,
ओ यो लुकेर हेरेर रहेछ नि।
ल हेर्नु कुन त थाहा छ कि छैन? के थाहा त अब उसलाई त्यहाँ जान देऊ न पहिला, थाहा छ कि छैन थाहा हुन्छ।
ल जा जा जा, यसलाई थाहा रहेछ, लुकेर हेरेर रहेछ तल त।
ल ल होइन कसरी हेरे हेरे होइन, यो त उतै थियो। ल जा जा जा, छोडिदेऊ न, थाहा छैन कि छैन उसलाई, यो यता आएकै छैन, हामीले नआइज भनेपछि।
ल पैसा यहाँ छ क्या ल।
होइन
पैसा
होइन,
ठिक्क परोटालाई भयो दिदीसित लड्छ।
ओइ कहाँ गाडेको र? होइन
ओइ पैसा
ओइ होइन
ओइ मेरो ओइ पैसा खोइ
होइन
किन गयो?
ओइ होइन
ओइ खोइ पैसा
के खोज्दा यिनीहरूले?
ए पैसा
होइन होइन ला कसले देख्यो त्यो र?
ओइ खोइ
होइन
1000 रुपियाँ खोइ।
होइन आच्छा
चोरको क्या हाम्रो
ए बाती यही छ पक्का कुहाएर लगेछ।
अबे ओए के अचम्म भयो।
कोठाल अब त हातमा परेपछि पाउन्न नि दिदी त्यस्तो गर्न।
पाइहाल्यो त अनि। लु जा अब, ल हिँड, लु जा।
जसको शक्ति उसकै भक्ति।
उत्रा उत्रै। म त एकछिन त खङ्ग्रङै भएको केले लयो भनेर पैसा।
टाउको लाग्छ हौ, नगर्न।
कसले जित्यो?
ले त्यो मेरो पैसा हो।
ए मलाई 1000 रुपियाँ दिनु होला। दिन्नु म त दिन्नु, मेरो पैसा।
रुयो के रुपियाँको लागि जिन्दगी।
मेरो पैसा अब त यो कोल्टी भएर राख्छु।
अब दिन्न म। 1000 रुपियाँ दिनु।
त हाम हाम गर्ने मान्छेले त आज त मोमो छेउमै राख्दा नि बास्नै नि आएन छ बिचराको, कम्ता गाह्रो भएन छ है।
पछि पैसा भेटाएपछि त गएर त्यो मोमो खाएर नि भात तरकारी खाएर नि भ्याए। अनि पछि त
आमा।
अनि भेटाइसक्यो त, अनि भेटाएपछि त अनि
चिन्ता लाग्यो। चिन्ता लागेपछि त नानी जाडो नि नलाग्ने रहेछ, भोक नि नलाग्ने रहेछ, आँखा नि नदेखिने रहेछ, कान नि नसुन्ने रहेछ भन्दै थिए। पछि त भोक लाग्यो, पछि त पैसा भेटायो क्या, अब के को छोरा गएर तताएर मोमो नि खाएछन्, भात नि खाए।
म त खाइदिएको गएँ।
अनि मैले चाहिँ खास दुईवटा सन्देश दिन खोजेको। एउटा सन्देश चाहिँ आफ्नो सामानको सुरक्षा आफै गर्नु, कसैलाई पनि दोष नलगाउनु। अनि दोस्रो कुरा चाहिँ अन्धविश्वासमा त्यति धेरै नफस्नु। अनि तपाईँहरू जतिजनाले भ्लग हेरिराख्नु भएको छ, बरु मलाई गाली गर्नुहोस्, उसलाई चाहिँ धेरै माया गर्नुहोस् पुकुलीलाई। लु अब यति भन्दै आज हाम्रो ब्लग हेरेर साथ दिनुहुने, माया गर्नुहुने सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। शुभरात्रि, good night, bye bye.